मिजाजी चाहिँ आज बाइसाइकलमा कुद्दैछ है। म चाहिँ पर गएको आज हो माछा मार्नुलाई। पर तालमा चाहिँ माछा मार्दैछु आज, त्यहीँ गएको म। Hello guys, welcome back to Mija's vlog. मिजाजी फेरि पनि एउटा सानो भ्लग लिएर आइसकेको छ है। आज म चाहिँ यता पोन्डतिर घुम्नु आइराखेको छु कि एकदमै रमाइलो दृश्य छ हो, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सरहरूले चाहिँ माछा मार्दैछ पछाडि हो। अब एकछिन रमाइलो दृश्य देखाइदिउँ भनेर आएको कि। घामले गर्दा चाहिँ आज गुगल्स लगाउनु परिरहेछ मैले है। निकै घाम टल्केछ आज। रमाइलो दृश्य छ। सर चाहिँ यहाँ माछा मार्दै हुनुहुन्छ है, हेर्नु सक्नुहुन्छ। दामी छ, घाम लागेछ कि आज चाहिँ। रुखको फेदमुनि बसेर माछा मार्दैछ। यहाँ चाहिँ एउटा बोट पनि छ है। पहिला पहिला चाहिँ योतिर पुरा बोट पनि हुन्थ्यो अरे कि, अहिले चाहिँ त्यति साह्रो डुल्दैन। सामसाममा पहिला चाहिँ पुरा आउँथ्यो अरे बोटमा उयो गर्नुलाई। मजाको हावा चलिरहेछ। आज चाहिँ पानी परेको छैन है गाइस, धेरै दिनपछि आज एकदमै कडा धुप निक्लेछ कि। पर तर दामी भ्युज रहेछ पर, के भन्छ नि यो हुगली ब्रिज क्या हो, पर देख्नु हुँदैछ नि तपाईँहरूले, त्यो चाहिँ हुगली ब्रिज है। धेरै टाढो छैन, यहीँ हो। माछा चाहिँ निकै छ तर खाँदैन यहाँको माछाले, निकै मार्नुपर्छ बल्छी कि। पानी पनि एकदमै गहिरो छ, सफा। परतिर बकुला बसिरहेछ, बकुला चाहिँ झ्याप पारिहाल्छ नि फेरि। उसको मुख चाहिँ सानो हुन्छ कि तर ठुल्ठुलो माछा खाइदिन्छ। मसिनो माछा पनि थुप्रो रहेछ। अलिक पर कुना कुना मार्नुपर्छ ल। खाएकै छैन है?
होइन, छोटो खतम भइसक्यो। यस्तो हुन्छ नि त, पिग्लिन्छ नि त।
ऊ पर कुनातिर मार्नुपर्छ नि, त्यहाँ ठिक हुन्छ होला। फाल्नु न सुइँ। घाम चाहिँ निकै चर्को लागेछ आज चाहिँ। मसिनो माछा पनि रहेछ, पिटिटिटि कुदिरहेछ कि। माछा चाहिँ छ कि तर खानै नखोज्ने रहेछ कि, अघाएर बसेको जस्तो छ माछाहरू। कोकोला चराहरू पनि कराउँदैछ है। यहाँ चाहिँ सानो चरा रहेछ कि, सिमकुखुरा। अलिक सानो सानो माछा पऱ्यो भने चाहिँ यहाँ छोडिदिनुपर्छ है, लैजानु पाउँदैन हो। 1 किलोदेखिको माथि माथि चाहिँ तपाईँहरूले लानु पाउँछ। यहाँ चाहिँ रुले छ है यो तालमा चाहिँ कि 1 किलोदेखि सानो सानो पायो भने चाहिँ तपाईँले फेरि छोडिदिनुपर्छ यही तालमा है, किनभने कि सानो सानो माछा चाहिँ लैजानु दिँदैन हो। एकदमै ठुल्ठुलो चाहिँ लैजानु सक्छ तपाईँलाई, तौलिन्छ मारेपछि तपाईँहरूको। पोहोरको पालि चाहिँ पाएको थियो ठुलै है।
यसपालि चाहिँ खै त खाएकै छैन। अस्तिको दिन पनि आएको थियो, पाएन। अस्तितिर पानी परेकोले गर्दा पुरा हरियै भएछ, झारै झार पलाएर कि। माछा त छ नि, पुरा उफ्रिँदैछ। पर पर चाहिँ ठुल्ठुलो छ कि, तर खाँदै खान्न। यहाँ चाहिँ के के चारोहरू दिइबस्छ कि, अघाएर बसेको होला यो माछाहरू कि। यहाँ चाहिँ माछा खाने चरा आएको रहेछ कि, बसिरहेको छ। फर्सीको मुन्टा टिप्दैछु है गाइस आज चाहिँ है। यहाँ चाहिँ फर्सीको बारी पनि छ हाम्रो। फर्सी खाइदिनु पर्यो। फर्सीको मुन्टा दामी हुन्छ कि। यसलाई चाहिँ मजाले उयो गरेर खाइदिनु पर्छ। केराहरू पनि छ यहाँ निस्किँदैछ। फर्सीको मुन्टा खानु पर्यो गाइस है। एकदमै दामी हुन्छ यो चाहिँ, अर्ग्यानिक है। पुरा लगाएको छ। यतातिर चाहिँ माछा पनि पाउँछ तपाईँले। यहाँ चाहिँ बोइल सब्जी बन्दैछ है, फ्राई नगरेको आज दामी बोइल हुँदैछ सब्जी है। यहाँ चाहिँ बङ्गुरको मासु पनि छ है, दामी पिस गरेर राखेको छ है।